सिधा गर्न पाए हुन्थ्यो सर।
ल, आज मिति 2078 साल वैशाख महिनाको 4 गते शनिबार। हामी हिजो 3 गते पोखराबाट सिरुबारी आएर बेलुका त्यहाँ बास बसेर अहिले सिरुबारीबाट बिहान 8 बजे हिँड्दै करिब 2 घन्टा 2.5 घन्टाको पैदल यात्रापछि यो पर्वत र स्याङ्जा जिल्लाको सिमानामा पर्ने अत्यन्त सर्वोच्च स्थानमा रहेको यो डहरे देउराली मठमा हामी आइपुगेका छौँ।
छोड्नु त्यतिकै हात नलाउनु। डहरे देउराली।
हामीसँग साथीहरू 6 जनाको टोली रहेको छ र साथीहरू हुनुहुन्छ विष्णुप्रसाद शर्मा, केशव शरण पराजुली यहाँ देख्न सक्नुहुन्छ, त्यस्तै ईश्वर घिमिरे पनि हुनुहुन्छ, श्रीधर नेउपाने सर हुनुहुन्छ,
ल हजुर नमस्कार। ल हजुर नमस्कार नमस्कार।
डाक्टर भूमिराज बस्ताकोटी सर हुनुहुन्छ र म सुरज पौडेल गरेर 6 जना साथीहरूको टोली अहिले हामी यो डहरे देउराली मठमा आइपुगेका छौँ र यो अत्यन्त रमणीय ऐतिहासिक पर्यटकीय स्थलमा हामी आइपुगेका छौँ र हामी सबैजना रमाइरहेका छौँ।
हाई
बडो आनन्द आइराखेको छ। यहाँ घन्टीका आवाजहरू हामी सुन्न पाउँछौँ र यहाँ साथीहरूले यो डहरे देउराली मठलाई परिक्रमा गरिराख्नु भएको छ र देउराली देवीको आशीर्वाद लिँदै हुनुहुन्छ।
केशव दाइले यहाँ घन्टी बजाउनु पर्ने रहेछ गर्दै हुनुहुन्छ। हौ
साथीहरू यहाँ घुम्दै गरेको तपाईँहरूले देख्न सक्नुहुन्छ। र अब यस विषयमा आफ्नो धारणा राखिदिन हुन म प्रथमतः हाम्रो विष्णु सरलाई हार्दिक अनुरोध गर्दछु। विष्णु सर, यहाँको धारणा राखिदिनुहोस् हजुर।
हजुर हजुर धन्यवाद। हजुर धन्यवाद सुरज सर, यो महत्त्वपूर्ण धारणा लिने अवसर जुटाउनु भएकोमा। अवश्य पनि यहाँले पृष्ठभूमिमा भनेअनुसार यो कार्य पर्वत र स्याङ्जाको दोभानमा सिमानामा पर्ने यो डहरे देउराली मठ अवश्य पनि ऐतिहासिक, पर्यटकीय र प्राकृतिक दृश्यले भरिपूर्ण स्थान अवश्य हो। समुद्र सतहदेखि 2254 मिटरको उचाइमा रहेको यो पवित्र धामले अवश्य पनि कल्याण गर्छ भन्ने हाम्रो अपेक्षा छ। सन्तान नभएकाहरूलाई सन्तान दिने र मनले आँटेको चाहिँ पुरा हुने चाहिँ एउटा हामीले यहाँबाट विश्वास लिन चाहन्छौँ। यसै अनुसार हामी एउटा घुमफिर पनि गरौँ, यो के छ देवीको दर्शन पनि गरौँ, आशीर्वाद पनि लिउँ र आफ्नो गाउँठाउँमा पनि पुगौँ भन्ने उद्देश्यबाट हामी हिजो चाहिँ भने हामी अब यो के छ भन्दाखेरि सिरुबारी हुँदै यहाँ आयौँ। आज हामी कार्केन्टा हुँदै जान्छौँ र यो महत्त्वपूर्ण अवसरका लागि धन्यवाद छ सुरज सर।
हस्, धन्यवाद विष्णु सर। अब यस्तै गरी आफ्नो धारणा, आफ्ना विचार, आफ्ना अनुभव र अनुभूतिहरू राखिदिन म हाम्रो ईश्वर घिमिरे सरलाई अनुरोध गर्दछु।
ल सबै साथीहरूलाई नमस्कार।
ईश्वर सर।
हामी आज ज्यादै अलौकिक सौन्दर्य प्राप्त गरेको ऐतिहासिक स्थलमा आइपुगेका छौँ। साथीले भनिसक्नुभयो, पर्वत र स्याङ्जाको दोस्रो यो ज्यादै उच्च स्थानमा रहेको चिसो चिसो हावापानी पाइने स्थल, पर्यटकीय हिसाबले पनि ज्यादै अग्रणी स्थानमा रहेको देखिन्छ। र यो स्थान खास गरी प्राचीन समयदेखि नै यहाँ किंवदन्ती हजुरबुवाहरूका अनुसार राणाहरूले प्युरा नाम गरेको चरालाई मार्न समेत यो स्थानमा आउँथे, घुम्थे। बाघहरू पनि प्रशस्त मात्रामा पाइन्थे। ओडारमा बस्दै गर्दा मान्छेलाई देखेपछि बाघ सतर्क अवस्थामा हुने गरेको र बिस्तारै आफ्नो ठाउँमा जाऊ बाबु भन्ने उत्तर आएपछि मात्रै बाघ त्यहाँबाट अन्यत्र वनतिर छिर्ने गरेको प्राचीन किंवदन्ती पनि हामी यहाँ सुन्न पाउँछौँ। हस्, धन्यवाद।
धन्यवाद ईश्वर सर। अब यसै विषयमा अब हाम्रो केशव सर, यहाँले आफ्नो धारणा राखिदिनु होला सर।
ल धन्यवाद सुरज सर। सुरज सरको नेतृत्वमा र ईश्वर घिमिरे सरको प्रमुख यो योजनामा हामी पर्वत र स्याङ्जा जिल्लाको यो दोसाँधमा करिब 2154 मिटरको उचाइमा रहेको यो डहरे देउराली भन्ने स्थानमा हामी आइपुगेर यहाँ दर्शन पनि गरेका छौँ। र मित्र सुरजजीले एउटा सानो भिडियो हामी सबैका लागि पनि अब एउटा सम्झना होस् भनेर यो जुन लिँदै हुनुहुन्छ, यो अत्यन्त अत्यन्त शोभनीय चाहिँ कार्य पनि हो सबैका निमित्त। र यो अति आनन्द सिरुबारीमा हामी राति बास बस्यौँ र यो 3 घन्टाको करिब 3 घन्टाको चाहिँ उकालो चढ्दै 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 रमाइलो गर्दै हैसेलु खाँदै है चुत्रोको चाहिँ बोटहरू हेर्दै पैँयौँ खाँदै भलिबल खेल्दै यो डहरे देउरालीको चाहिँ अनुपम यो दृश्यावलोकन गर्न पाइरहेका छौँ। सर हावा चलिरहेको छ, यति आनन्द, यो अलौकिक, यो ऐतिहासिक थलो पनि रहेछ, यो अत्यन्त पर्यटकीय थलो पनि रहेछ र यो ठाउँमा आउँदा हामी अत्यन्त हर्ष विभोर छौँ। हामी सबै साथी को एउटा यो छजनाको एउटै मुटु चाहिँ भएको छ। यो कति चाहिँ यो वर्णन गरेर साध्य छैन। ल ओम जय देवी जय देवी जय देवी जय। ल धन्यवाद।
हस् हस्, धन्यवाद केशव सर, धन्यवाद यहाँको मिठा अभिव्यक्तिका लागि। र अब यसै विषयमा आफ्ना अनुभव र अनुभूतिहरू सुनाउँदै हुनुहुन्छ श्रीधर सरले।
नमस्कार। आज हामी यो पोखरा पिएन क्याम्पस लगायत अरू ठाउँमा पढाउने साथीहरू 6जना साथीहरू यो चाहिँ डहरे देउरालीसम्म आइपुगेका छौँ। हिजोदेखि हाम्रो यात्रा प्रारम्भ भयो। आज यो डहरे देउरालीमा आइपुग्दाखेरि हामीलाई असाध्यै रमाइलो रमणीय अनुभूति भएको छ। प्राकृतिक दृष्टिकोणले असाध्यै सुन्दर रमणीय ठाउँ, धार्मिक दृष्टिकोणले सांस्कृतिक दृष्टिकोणले पनि उच्च रहेको हामीले पायौँ। यहाँबाट हेर्दाखेरि चारैतिरको दृश्य देख्न पाइने, आज अलिअलि धुम्लो बादल अलिअलि देखिएका कारणले गर्दा अझै क्लियर हामीले देख्न पाएका छैनौँ। यति हुँदाहुँदै पनि हामीलाई चाहिँ मौसमले पनि साथ दिएकै छ। हामीले चाहिँ केही राम्रा दृश्यहरू हेर्न पाएका छौँ र साथीहरूको असाध्यै अप्रिय असाध्यै असाध्यै न्यानो माया पाइयो। यति प्रिय साथीहरूको माझमा रहेर यो अविस्मरणीय यात्रा गरेर सफल भएका छौँ र यो हामीले फेरि फेरि यस्तो यात्रा गर्न पाइयोस् भन्ने कामनाका साथ म बिदा हुन्छु। नमस्कार।
ल धन्यवाद, धन्यवाद श्रीधर सर। र अब यसै सन्दर्भमा हाम्रो भूमि सरले आफ्ना कुराहरू राख्दै हुनुहुन्छ। भूमि सर।
धन्यवाद सुरज सर। धेरै कुरा साथीहरूले भनिसक्नु भएको छ, मेरो भन्नुपर्ने कुरा केही छैन। अब यो सबभन्दा यो घुम्न जानुपर्छ भन्दा हुटुटी जगाउने काम तपाईँले गर्नुभयो, त्यसको लागि तपाईँप्रति चाहिँ हामी अत्यन्तै आभार व्यक्त गर्दछौँ।
आभार छौँ
किनभने घुम्न जाने 10 गतेभित्र कहीँ जाने कि जाने भन्दाखेरि ठाउँ चाहिँ यता हाम्रो ईश्वरजीले यो ठाउँ चयन गर्नुभयो र हिजो सिरुबारी मात्रै भन्ने हाम्रो चाहिँ टार्गेट थियो हिजोका लागि चाहिँ, तर ईश्वरजीले डहरे देउराली तपाईँहरूलाई लान्छु भनिराख्नु भएको थियो।
ईश्वरजीलाई पनि
कस्तो होला डहरे देउराली, नाम पनि त्यति नसुनेको भन्ने लागेको थियो, तर यहाँ आएर हेर्दाखेरि अघि नै साथीहरूले यसको बारेमा यसको महत्ता वर्णन गरिसक्नु भएको छ। बडो अनौठो अनुभूति भइराखेको छ, बडो आनन्दानुभूति भइराखेको छ र यसका लागि हाम्रो विष्णु सरलाई पनि धेरै धेरै धन्यवाद छ, किनभने यसको संयोजनकारी भूमिका हामीले उहाँलाई दिएका थियौँ।
विचित्रको
भलै त्यो संयोजनमा कहीँ कतै सानो सानो त्रुटि भेटिए पनि माने होइन, रमाइलो पनि गर्नुपर्छ कि दाजु, रमाइलो पनि बनाउनुपर्छ। भिडियो हेर्दा भोलि मजा नै आओस् न, माने थोरै त्रुटि भेटिए पनि तर उहाँको संयोजनलाई पनि हामीले चाहिँ यहाँ सम्मान गरेका छौँ, साधुवाद व्यक्त गर्छौँ।
साधुवाद दिनै पर्छ, साधुवाद दिनै पर्छ।
र यो सम्पूर्ण फेरि यो तारतम्य मिलाउन अत्यन्तै खटिरहने र एकदमै जागरुक भइराख्ने सुरजजीलाई पनि धन्यवाद।
सक्रियतापूर्वक।
र आदरणीय म त ठुलो कान्छो पर्छु के अरे यो दाईहरू र भाइ सबैलाई धन्यवाद। ल thank you निश्चित रूपमा मैले धन्यवाद।
ल ल धन्यवाद, धन्यवाद भूमि सर, धन्यवाद। ल सर।
ल अब यस विषय।
ल यता ल्याउनुहोस् त, ढिलो।